हेलो साथीहरू, स्वागत छ आज फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि साथीहरू, म अहिले जमलको यो उसमा छु। म आज यसो मान्छे टिपौँ भनेर आएको, तर मैले टिप्न सकिनँ। महाराजगञ्ज हस्पिटल जानु छ, किनभने त्यहाँ मैले आज मेरो साथीलाई रिसिभ गरेर म किर्तिपुरको यात्रा गर्छु। साथीहरू, अहिले ठ्याक्कै म काठमाडौँ जमल कान्तिपथ एरियामा छु। म आज तपाईँहरूलाई यहाँबाट कान्तिपथ हुँदै लैनचौर लाजिम्पाटबाट सिधै महाराजगञ्जको एरिया गर्दैछु। साथीहरू, मैले यसो आज यतिकै जाँदैछु। प्राइभेट लिमिटेड भनेको छ यो चाहिँ। अब यहाँबाट सिधा गयो भने हामी लाजिम्पाट लैनचौर हुन्छ भने, यहाँबाट राइट लाग्नुभयो भने दरबार मार्ग, लेफ्ट लाग्नुभयो भने ठमेल तपाईँ छिर्न सक्नुहुन्छ। तर हामी आज लेफ्ट राइट कहीँ लाग्ने छैन, हामी सिधा जानेछौँ, किनभने यति बेला हामी महाराजगञ्ज एरियामा जाँदैछौँ। भ्लग पनि राम्रै हो, तर अल्छी लागिरहेको छ यार, आज बाइक चलाउने अल्छी लागिरहेको छ मलाई, त्यही भएर म हिँड्दैछु। अब यसो केही समय यसो घुमघाम गरेर सिधै म महाराजगञ्ज एरिया निस्किन्छु। जाम परेको छ साथीहरू, यहाँ के को जाम हो? यसो गाइस, अहिले ब्याड लक दिँदैछ यार, जताततै कुर्नुपर्ने, कुन साइडमा कसरी जाने भन्ने थाहा छैन यार। त्यस्तो छ कि नेपालमा अहिले गाह्रो छ। अफिस आवरमा एकचोटि जाम पऱ्यो भने आधा घन्टा एक घन्टै जाम भइदिन्छ, अनि कहाँबाट सकिन्छ यार, त्यो कहाँबाट उभो लाग्छ। यस्तो जाम परेको छ आज साथीहरू, पुरा इन्द्र जात्रा जस्तै जाम। जाम हेर्न नै रमाइलो लागिराखेको छ। ठ्याक्कै तल परराष्ट्र, पहिला पुरानो परराष्ट्रदेखि लिएर लैनचौर हो यो साथीहरू। ल है, यो लैनचौर रानीबारी जाने बाटोसम्म जाम। ल जामको त कुरै नगरौँ, हेर्नु होला तपाईँहरूले। मेरो बाइक यति बेलामा लगभग 50को स्पिडमा कुदिराखेको छ, अझै पनि जाम सकिएको छैन। फेरि यहाँ जाम ब्लक, ट्राफिक दाइहरूलाई नि गाह्रो छ हो, उहाँहरूलाई पनि साह्रो। मेरो पछाडि पछाडि एम्बुलेन्स कराइराखेको छ, र्याउ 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 र्याउ। साथीहरू गाह्रो छ हौ साथीहरू, बाटोमा काठमाडौँ गाह्रो छ। ओ ओ ओ ओ ओ ओ ओ ओ